नमस्कार, कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज नागपञ्चमी, आज पञ्चमी तिथि हो, तर 23 गते सोमबार परेको श्रावण शुक्ल पूर्णिमा अथवा जनैपूणिर्मा आजै मनाइएको छ र विशेष गरी यो धेरै वर्षपछि संयोग जुरेको छ पनि भनिएको छ। र यसपटकको रक्षाबन्धन अथवा यज्ञोपवीत धारण ऋषि तर्पणी पूर्णिमाका दिन नागपञ्चमी पनि परेको छ र नागपञ्चमीका दिन ऋषि तर्पणी गरिएको छ। यो कुराले अहिले आम जनमानसमा एउटा कौतूहलता जगाएको छ कि पञ्चमी तिथि र पूर्णिमा तिथि एकै दिन कसरी पर्यो भनेर, र पण्डितहरूका कुराहरू पनि बाझिएका छन्। पंञ्चाङ्ग निर्णायक समितिले यसबारेमा आफूले केही कुराहरू बताएको पनि छ। वास्तवमा आज हामी जान्ने प्रयास गर्नेछौँ। नेपाल सरकार पंञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गाैतम् यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ। आरामै हुनुहुन्छ? रक्षाबन्धनको शुभकामना।
हजुर हजुर, मेरो पनि यहाँलाई र यहाँको टेलिभिजन परिवारलाई हार्दिक आभार व्यक्त गर्दछु।
म सुरुमै त्यही प्रश्नमा गएँ।
हजुर
अहिले जुन आजको दिन नागपञ्चमी पनि, रक्षा जनैपूणिर्मा पनि, पूर्णिमा तिथि र पञ्चमी तिथिलाई एकै ठाउँमा मिसाइयो, यो के हो?
हजुर, हजुर, यो पूर्णिमा तिथि र यो पञ्चमी तिथिलाई एकै ठाउँमा मिसाइएको होइन।
यो
पूर्णिमामा यस वर्ष यो चाहिँ नि 23 गते सोमबार चन्द्रग्रहण लाग्छ। चन्द्रग्रहण चाहिँ नि 12 बजेभन्दा अगाडि चाहिँ नि ग्रहणले स्पर्श गर्ने भयो भने पञ्चमीमा गर्नु, 12 बजेभन्दा पछाडि चाहिँ नि ग्रहण लाग्ने भयो भनेदेखि त पूर्णिमाकै दिन चाहिँ नि उपाकर्म, ऋषि तर्पणी, रक्षाबन्धन आदि कर्म चाहिँ नि 12 बजेभन्दा पछाडि ग्रहण लाग्ने भयो भने त्यसै दिन हुन्छ। अहिले 12 बजेभन्दा अगाडि 11 बजेर 7 मिनटमा चाहिँ नि ग्रहणले स्पर्श गर्ने भएको हुनाले
11 बजेर 7 मिनट रातिको।
रातिको 11 बजे, रातिको 11 बजेभन्दा 11 बजेर 7 मिनटमा ग्रहणले स्पर्श गर्ने भएको हुनाले, मध्यरातभन्दा अगाडि ग्रहणले स्पर्श गर्ने भएको हुनाले, ग्रहण लाग्ने भएको हुनाले त्यसमा गरिने केही कर्म अथवा केही कर्म भन्नाले उपाकर्म, ऋषि तर्पणी र रक्षाबन्धन कर्म चाहिँ नि नागपञ्चमीमा गर्नु, आज गर्नु, श्रावण शुक्ल पञ्चमीको दिनमा गर्नु भन्ने शास्त्रीय निर्णय हो।
कुन शास्त्रीय निर्णय हो त्यो?
व्यापक शास्त्रहरू व्यापक छन्, शास्त्रहरू अथाह छन्, अगाध छन्, धेरै छन्।
जस्तै हामी जुन संस्कारहरू हाम्रा शास्त्रहरूबाट निर्देशित छन्, यो कुन यो संस्कार हामीलाई संस्कार सिकाउनु?
हजुर, यो धर्मशास्त्रबाट चाहिँ नि धर्मशास्त्रमा धेरै पुस्तकहरू छन्, बृहत निबन्ध ग्रन्थ छन्, लघु निबन्ध ग्रन्थ छन्, छोटा छोटा निर्णय, अब यिनीहरू साना साना ग्रन्थहरू हुन्।
धम सिन्धु छ, निर्णय सिन्धु छ।
अघि बृहत निबन्ध ग्रन्थहरू छन्, हेमाद्री, चतुर्वर्ग चिन्तामणि, वीरमित्रोदय, मिश्रमित्रको यस्ता यस्ता बडे बडे भोलम, 18 भोलम, 20 भोलम भएका यस्ता ग्रन्थहरू छन्। यी ग्रन्थहरूमा पनि व्यापक चर्चा गरिएको छ।
ए भनेपछि
यी हजुर
ग्रहण लाग्नु जस्तै पूर्णिमाको दिन 11 बजेर 7 मिनटमा ग्रहण लाग्ने हुँदाखेरि त्यो अगाडि
12 बजेभन्दा अगाडि ग्रहण लाग्ने भएको हुनाले त्यसमा गरिने जात्रा उत्सव हुन्थ्यो, 12 बजेभन्दा पछि लाग्ने भएको भएदेखि हुन्थ्यो है।
12 बजेभन्दा पछि भएको भए हुन्थ्यो फेरि।
यो 11 बजेर 7 मिनटमा स्पर्श गर्ने भएको हुनाले, मध्यरातभन्दा अगाडि लाग्ने भएको हुनाले त्यसमा गरिने चाहिने जात्रा उत्सव मेला पर्व, जस्तो गोसाइकुण्डको मेला गर्नुहुन्छ कि हुँदैन, त्यहाँ स्नान गर्नुहुन्छ कि हुँदैन, यी प्रश्नहरू पनि आइराखेका छन्। जस्तो कुम्भेश्वरको मेला भयो, अरू चाहिने हाम्रो अब यो त्यस दिन पूर्णिमाको दिन गरिने जुन अब नेवारी परम्परामा त धेरै चाहिने त्यहाँ पर्वहरू संस्कृतिहरू गरिन्छ है, ती कर्महरू हुन्छन्। तर शास्त्रकारले हाम्रा ऋषिमुनिहरूले हजारौँ वर्ष तपस्या गरेर के निर्णय गरे भने तपस्या गरेको फल चाहिँ नि यो ग्रहण चाहिँ नि 12 बजेभन्दा अगाडि लाग्ने भयो भनेदेखि त्यसमा गरिने जुन उपाकर्म हो, ऋषि तर्पणी हो, रक्षाबन्धन, त्यो चाहिँ नि नागपञ्चमीमा गर्नु भन्ने स्पष्ट छ शास्त्रीय निर्णय है। त्यस भएको हुनाले
भनेपछि यो जुन अहिले विवाद आएको छ, पूर्णिमा पञ्चमी बिल्कुलै फरक फरक तिथिहरू हुन्, कसरी पर्न सक्छन्?
अन्त फरक फरक तिथि, अब औँसीको भोलिपल्ट प्रतिपदादेखि पाँचौँ दिनमा पञ्चमी पर्छ, अब 15 दिनमा पूर्णिमा पर्छ, कहीँ एकै दिन हुन्छ? त्यो एकदम भ्रम फैलाउने कुरा हो, जनताले नबुझेको कुरा हो र जनतामा भ्रम फैलाउने यस्तो अफवाह चाहिने फैलाएर चाहिने केही मान्छेहरूले चाहिने अब यो यस्तो गरिराखेका छन्।
भनेपछि हामी धार्मिक शास्त्रको आधारलाई टेकेर नागपञ्चमी र जनैपूणिर्मा ग्रहण परेका कारणले आजकै दिन राखेको हो भन्नुभयो।
हो, आजैको दिन राखेको हो र यो हामीले मात्रै गरे होइन, हामीभन्दा अगाडि पनि बडे बडे खम्बा संस्कृतका विद्वानहरू गुरुहरू थिए, जस्तो अब जुनानाथ पण्डित, बडा गुरुजु, पद्मप्रसाद भट्टराई, सोमनाथ सिगदेल, बुद्धिसागर पराजुली, नयराज पन्त जस्ता चाहिँ नेपालमा बडे बडे संस्कृतका खम्बाहरू थिए। उहाँहरूले पनि जस्तो 1963मा पनि यस्तो परेको थियो। विक्रम सम्वत 1963 सालमा पनि हजुरको यस्तै 12 बजेभन्दा अगाडि ग्रहण लागेको थियो र उपाकर्म ऋषि तर्पणी रक्षाबन्धन चाहिँ नि नागपञ्चमीकै दिनमा गरिएको थियो। त्यस्तै विक्रम सम्वत 1982 सालमा पनि यस्तो परेको थियो।
पण्डितहरूले लिएर हिँड्छन् नि पात्रो, यस्तै खालको अलिकता ठुलो ठुलो पात्रो पट्याउने पञ्चाङ्ग निर्णायक समितिको, त्यो पात्रोमा के राखिएको छ?
हजुर हजुर,
हामी 23 गतेलाई नै राखिएको छ अथवा हामी आजकै दिनलाई चाहिँ हामी जनैपूणिर्मा पनि मनाउँछौँ, नागपञ्चमी पनि मनाउँछौँ भनेर राखिएको छ?
आजैको दिनलाई राखेको छ नि, कहाँ अब यो त यो यसमा धेरै छलफल गरेका छौँ हामीले। हाम्रो समितिमा पनि बडे बडे विद्वानहरू हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ र ती विद्वानहरूबाट पुगेन भने हामी अरू विद्वानहरू पनि बोलाउँछौँ, नेपाली विद्वानबाट पुगेन भने इन्डियाका विद्वानहरू पनि झिकाउँछौँ। र के हो त यो भन्दाखेरिमा 1963मा पनि हाम्रो नेपालमा चाहिने नेपाली विद्वानहरूले त्यही निर्णय गरेर राखेका थिए। नागपञ्चमीकै दिन आजैको दिन मनाइएको छ र विक्रम सम्वत 1982 सालमा पनि यस्तो परेको थियो। नागपञ्चमीको दिन चाहिने उपाकर्म रक्षाबन्धन आदि कर्म गरिएको छ। त्यस्तै 2028 सालमा पनि यस्तै परेको थियो र त्यो पनि नागपञ्चमीको दिन गरिएको छ।
अब भनेपछि बताइदिनुहोस् न त।
र 2047 सालमा पनि परेको छ। 47 सालमा पनि त्यो अब जनैपूणिर्माको दिन ग्रहण लाग्ने भए हुनाले जनैपूणिर्मामा गरिने कर्म जुन उपाकर्म आदि कर्म हुन् ती चाहिँ नि नागपञ्चमीमा गरेको चाहिँ उदाहरण स्पष्ट छन्। अब त्यो मात्रै होइन, सङ्क्रान्ति पऱ्यो भने पनि यो रक्षाबन्धन जनै लगाउने काम चाहिँ गर्नु हुँदैन है।
ओके, म जनै नागपञ्चमी, अब आज चाहिँ नागपञ्चमी पनि हो, नागको पूजा पनि गर्ने हो, आज ऋषि तर्पणी पनि हो, जनै फेर्ने दिन पनि हो र काँचो धागो रक्षाबन्धन गर्ने दिन पनि हो।
आज नागपञ्चमी हो, ऋषिहरू हो रक्षाबन्धन बाँध्ने पनि दिन
अब यहाँनिर यो दुइटैलाई तारतम्य गर्दाखेरि एउटा घरमा नागपञ्चमी जनैपूणिर्मा मनाउँदाखेरि जस्तै फरक फरक दिनमा त फरक फरक तरिकाले नागपञ्चमी दिन नागपञ्चमी नै पूजा गरिन्थ्यो।
हो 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 हो
अब यो दुइटैलाई मिश्रण गर्दाखेरि एउटा घरमा पूजा गर्दा अथवा सामूहिक पूजा गर्दाखेरि कसरी एउटा व्यक्ति एउटा परिवारले कसरी पूजा गर्ने के हो?
होइन, पहिला बिहान स्नान गर्नुपर्छ। हाम्रो स्नानको पनि विधान छ। पातक, महापातक, उपपातक, अतिपातक, अनुपातक यस्ता किसिमका पातक हुन्छन्। बिहान चाहिँ विधिपूर्वक स्नान गऱ्यो भनेदेखि अब त्यसमा त यहाँ पनि ब्राह्मण नै पर्नुहुन्छ जस्तो छ। ब्राह्मणको त धेरै स्नानका विधिहरू छन् अघि।
अह अह
अब स्नान गरिसकेपछि अनि नाग टाँस्ने, नाग टाँस्नलाई त धेरै बेर लाग्दैन, नाग पूजा गर्ने हो।
लाग्दैन।
नाग पनि तपाईँको चाहिने अब म अनन्तो वासुकी पद्म महापद्मस्तक्षक कुलीर कर्कोटक शङ्ख चाष्टौ नागा प्रकृतिता अघि यस्ता 8 किसिमका नागहरू हुन्छन्। अर्को चाहिने तक्षक नाग पनि हुन्छ अघि। अब उनलाई राजा सन्तनुलाई चाहिने डसेर चाहिने मार्ने चाहिने नाग पनि छन्। अब यस्ता नागहरूलाई विधिपूर्वकसँग पूजा गरेर गाईको दुध चढाऊ, लावा सावा चढाएर पूजा गरेर अनि दुबो गोबरका साथमा चाहिने त्यो चाहिने उसमा घरद्वारमा चाहिने टाँस अथवा यो नाग पूजा गर्ने चाहिँ अरू घर नजिकमा अथवा त्यो पोखरीहरू कोही धारा कुवा यस्तो छन् भने त्यहाँ पनि नागहरू हुन्छन्, त्यहाँ पनि पूजा गर भन्ने पनि छ अघि।
अह
त्यसमा त्यो गर्ने चलन पनि छ हाम्रो। जस्तो टौदह यहाँ नाग पोखरी नक्सालमा त्यतातिर नागहरूको पूजा गर्ने त्यो हाम्रो परम्परा पनि छ। र हाम्रो घरमा चाहिँ नि नाग टाँस्नु पर्ने हुन्छ। यो नाग टाँस्दाखेरिमा चाहिँ नि वर्ष दिनसम्म चाहिँ नि अगस्त्यश्च पुलस्त्यश्च वैशम्पायनमेव च सुमन्तुर्जैमिनिश्चैव पञ्चैते वज्रवाहरका, यस्ता अघि भनिएका जुन 8 किसिमका नागहरू हुन्छन् तिनीहरूको चित्र लेखेर पूजा गरेर घरमा टाँस्यो भनेदेखि अग्निबाट भय हुँदैन, वर्ष दिनसम्म वज्रबाट भय हुँदैन, नागहरू सर्पहरू आउँछन् घरमा त्यो डस्ने ओर्ने त्यस्तो डर हुँदैन र चट्याङबाट पनि डर हुँदैन भनेर नै यो वर्ष दिनसम्मलाई चाहिँ आफ्नो घर परिवार सुरक्षित राख्नको लागि नाग टाँस्नुपर्छ भन्ने हाम्रो शास्त्रीय निर्णय हो।
को डर हुँदैन। नाग टाँसिसकेपछि अनि बल्ल ऋषि तर्पण यो जनै लगाउने।
हो, अब त्यसरी नाग टाँसिसकेपछि अनि चाहिँ नि अब ऋषि तर्पणी गर्न त अब विधि विधान छ, अघि पद्धति नै छ। सारा ऋषिहरू थाप्ने कश्यपोत्री भरद्वाजो विश्वामित्र उथ गौतम जमदग्निर्वशिष्ठश्च सप्तैते ऋषय स्मृतः भन्ने यस्ता चाहिँ नि अरुन्धतीसहित कश्यपादि 7 ऋषिहरू छन्। ती ऋषिहरूको चाहिँ नि कुशको चाहिँ नि प्रतिमा बनाउने प्रतिमा बनाएर त्यहाँ राख्ने एउटा ताम्रो पात्रमा तामाको भाँडोमा र चाहिने अनि ऋषिहरूको पूजा गर्ने, त्यहीँनिर ती समीपमै त्यहीँनिर जोडेर हाम्रो जनै पनि राख्ने, यज्ञोपवीत र रक्षाबन्धन पनि त्यहीँ राख्नुपर्छ। र त्यहीँ राखेर चाहिँ अनि विधिपूर्वकसँग चाहिँ नि जे दियो कलश गणेश सब स्थापन गरेर अनि पूजा गर्ने। पूजा गरिसकेपछि त्यहाँ ऋषिहरूको अभिषेक मार्जन गर्नुपर्छ, तर्पण गर्नुपर्छ। अनि त्यहाँ ब्रह्मा विष्णु महेश्वरको त्यो शिखा, जनैको शिखामा चाहिने ब्रह्मा विष्णु महेश्वर आदि देवताहरूको पनि पूजा गर्नुपर्छ। पूजा गरिसकेपछि त्यो जनै पनि एउटा पवित्रतम हुन्छ। र त्यहाँ फेरि रक्षा सूत्र अघि त्यो धागो त्यो असन इन्द्रचोकमा त्यो डल्ला किनेर लगेर त्यो बाँध्ने होइन नि अघि, त्यो त
त्यो धागो होइन नि।
त्यो धागो मन्त्रण पर्यो, मन्त्रिन पर्यो अघि। मन्त्रण सारा चाहिने वैदिक मन्त्रहरू छन्, त्यो धागोलाई अभिमन्त्रण गर्ने सारा चाहिने पौराणिक मन्त्रहरू छन्। पूर्वी रक्षित गोविन्द आग्नेयम धरणीधर याम्याम रक्षित वाराहो नरसिंह वस्तु नैऋते, यस्ता यस्ता चाहिने मन्त्रहरू धेरै छन्। ती मन्त्रहरू सबै पढेर त्यहाँ पूजा के के गर्नु भनेको छ त्यो त्यो गरेर अनि त्यो रक्षासूत्रलाई त्यो डोरोलाई अनि चाहिने एउटा पवित्रतम बनाउने र हामीले बाँधिसकेपछि हामीलाई वर्ष दिनसम्म चाहिने त्यसले रक्षा दिन समर्थ होस्, त्यो रक्षा गर्न समर्थ होस् र सुख शान्ति प्रदान गरोस् भन्ने हिसाबले चाहिँ नि त्यो रक्षासूत्र बाँध्ने हो। र
अब यहाँनिर आउँदाखेरि तपाईँले भन्नुभयो नि
पुरोहित पण्डित कसैको उसबाट अथवा छोरी बेटीको हातबाट त्यो रक्षासूत्र हामीले हो तर्पण गर्नुपर्छ, पूजा गरिन्छ, पूजा गर्नुपर्ने हो।
ऋषि तर्पणी भनेर पनि भनिन्छ आजलाई होइन, सप्त ऋषिहरूको पूजा गरिन्छ, त्यो मान्यता के हो?
होइन, अब ऋषिहरू विशेष गरेर ऋषिहरू वेदाध्ययन गर्थे है, रात दिन वेद पढ्थे, वेदबाट चाहिँ उनीहरू शक्तिशाली बनाएका थिए, श्राप दिए श्राप लाग्ने, आशीर्वाद दिए आशीर्वाद लाग्ने, त्यस्ता ऋषिहरू हुन्थे। अघि चाहिँ वशिष्ठ विश्वामित्र दुर्वासा जस्ता ऋषिहरू थिए अघि। अब तिनीहरूले अब वेद अब त्यो पढ्ने गरेको वेद चाहिँ नि अब अहिलेसम्म पनि ब्राह्मणहरूले क्षेत्रीय वैश्यहरूले चाहिँ नि वेद पढ्नुपर्छ, वर्ष दिनौँ चाहिँ स्वाध्याय ध्येतव्य, वर्ष दिनसम्म वेदाध्ययन गर्नुपर्छ र त्यसको चाहिँ नि त्यो अध्ययन गरेको सिद्धिको लागि त्यो सिद्ध होस् भनेर त्यसको उद्यापन गर्ने हो यो।
अब यहाँनिर मैले गुरुजी, म गुरुजी नै सम्बोधन गरेँ।
हजुर,
जुन अहिले ऋषि तर्पणी हामी पूर्णिमाको दिन गर्थ्यौँ नि, पूर्णिमाको अब हामी ऋषि, अब ऋषि पञ्चमी जस्तै पञ्चमीका दिन
हो, पूर्णिमाको दिन अहिले पञ्चमी। हजुर,
ऋषि तर्पणी गरिन्छ होइन, पञ्चमी नागपञ्चमी भयो, नागपञ्चमीको दिन चाहिँ हामी ऋषि तर्पणी गर्ने।
हो हो, ऋषि तर्पणी गर्ने। हजुर,
अब ऋषि तर्पणी गर्दा हामी तिथिलाई पञ्चमी तिथि भनेर उच्चारण गर्छौँ के गर्छौँ?
पञ्चम्याम तिथौ भनेर उच्चारण गर्छौँ हामी, पूर्णिमायाम तिथौ भन्थ्यौँ उदिन, पञ्चम्याम तिथौ ऋषि तर्पणी कर्म हम करिष्ये भनेर चाहिँ नि भन्नुपर्ने हुन्छ। पञ्चमीको दिन गर्नुपर्ने भएपछि पञ्चमीको उच्चारण गर्नु पर्यो, परिहाल्यो। त्यही हो।
भनेपछि त्यो हो है। अब यहाँनिर आउँदाखेरि जस्तै काँचो धागो सुते धागो भनेर भनिन्छ।
हजुर, त्यही हो। हो, चोखो धागो, त्यही हो।
अब यहाँनिर आउँदाखेरि जस्तै काँचो धागो सुते धागो भनेर भनिन्छ।
हो, चोखो धागो, काँचो धागो बाँध्ने, त्यसैलाई चाहिँ नि अभिमन्त्रण गर्ने, त्यही अघि मैले भने जस्तो।
3 सरो जनै, 5 सरो जनै, 7 सरो, त्यो खालको जनैको पनि
होइन, त्यो जनैमा चाहिँ जनैको शिखामा ब्रह्मा विष्णु महेश्वरको पूजा गर्ने, अरू ऋषिहरूको पूजा गर्ने, सारा ऋषिहरूको स्थापना प्रतिमा स्थापना गरेर पूजा गरिसकेपछि त्यो यज्ञोपवीतको पनि पूजा गरेर त्यो जनैलाई पनि चाहिने एउटा चाहिने रक्षा गर्न हामीले धारण गर्न योग्य बनाउने हो है। त्यो बाटेर बनाउँदैमा त्यो बजारमा राखेकोले त त्यो लगाएर त केही मान्यता हुँदैन, त्यहाँ मन्त्री नै पर्छ, त्यसलाई चाहिँ पवित्र बनाउनु पर्छ अघि। र हामीले लगाउँदाखेरिमा जुन फल प्राप्त हुनुपर्ने हो त्यो फल चाहिँ नि प्राप्त हुने किसिमको चाहिँ नि वैदिक मन्त्रद्वारा अभिमन्त्रण गरेर जनैलाई पनि त्यस्तो पवित्रतम बनाउने हो। र रक्षासूत्र त्यो काँचो धागोलाई पनि अनि त्यो बाँध्ने डोरोलाई पनि चाहिँ नि हातमा बाँध्ने डोरोलाई पनि।
म डोरोकोमा अहिले आउँछु। विशेष गरी ब्राह्मण समुदायहरूमा जनै लगाइन्छ होइन, अरूले लाउन नहुने हो
हजुर, होइन, अब यो चाहिँ नि अब ठिक छ, ठिक छ अघि, ल त्यति भए पुग्यो।
यो प्रश्न?
अब यो यज्ञ जस्तो तागाधारी भन्ने हाम्रो पहिलादेखिको चलन हो, तागा भनेको जनै हो है। त्यो तागाधारी चाहिँ ब्राह्मण क्षत्रिय वैश्य तीन जातिले मात्रै लगाउने हो, अरू जातिको लागि चाहिँ नि रक्षाबन्धन बाँध, अरूको लागि चाहिँ नि भन्ने हो क्या। त्यसो भएको हुनाले अब कति चाहिँ नि यहाँ संस्कृतका विद्वानै हुँ भन्ने मान्छेले पनि अब रक्षाबन्धन चाहिँ नि पूर्णिमाकै दिन गरे हुन्छ, ऋषि तर्पणी चाहिँ नि पञ्चमीमा गरे पनि गर्दा हुन्छ भन्ने त्यस्तो पनि भ्रम फैलाइराखेका छन् अघि। तर त्यो हुँदैन। रक्षाबन्धन भनेको ऋषि तर्पणीकै त्यो उपाकर्मकै अङ्ग हो। ठ्याक्कै अन्योन्याश्रित नङ र मासुको जस्तो सम्बन्ध छ रक्षासूत्र र यज्ञोपवीतको। त्यसो भएको हुनाले यज्ञोपवीत लगाउनेले यज्ञोपवीत पनि लगाउनुहुन्छ, त्यो डोरो पनि बाँध्नुहुन्छ अघि। यज्ञोपवीत नलगाउनेले चाहिँ नि रक्षाबन्धन बाँध भन्ने हो।
भनेपछि त्यसै दिन बाँध।
त्यसै दिन रक्षासूत्र चाहिँ यो रक्षाबन्धन बाँध्ने चाहिँ मानव मात्रको लागि हो, कुनै जाति विशेषको लागि मात्रै होइन। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, अब त्यतापट्टि श्रद्धा, आस्था, निष्ठा, विश्वास भएका मान्छेहरूले चाहिँ नि सबैले बाँध्नुपर्छ। अथवा हाम्रो शास्त्रकारहरूले, ऋषिमुनिहरूले त सबैले बाँधेर आफू चाहिँ वर्ष दिनसम्म सुरक्षित बन भन्ने रक्षा होइन।
यज्ञोपवीत कि रक्षाबन्धन?
यज्ञोपवीत लगाउने त लगाउनै पर्यो अघि। अब यज्ञोपवीत अब वर्ष दिनसम्म धारण गर्न नसक्नेले पनि त्यो एक दिन मात्रै भने पनि धारण गर्नुपर्छ अघि। नुहाइ धुवाइ गरेर चोखो भएर त्यो एक दिन अब अघि पछि फुकालेर किलातिर राखे पनि अघि अब चाहिँ नि त्यो दिन चाहिँ नि रक्षाबन्धन धारण गर्यो भने पनि त्यसबाट चाहिँ नि केही वर्ष दिनसम्म गर्नुपर्ने जुन वेदाध्ययनका कुराहरू हुन्, जनै धारण गर्नुपर्ने कुरा हुन्, अब त्यो गर्न नसक्दा पनि त्यो त्यसबाट जुन दोष लाग्छ, नगर्दाखेरिमा जुन दोष लाग्छ त्यो दोषबाट मुक्ति प्राप्त हुन्छ भन्ने चाहिँ नि शास्त्रकारको धारणा हो।
मुक्त भइन्छ,
अब व्रतबन्धमा एक दिन लगाउने, अब सके सधैँ धारण गरिरहने, त्यसको चाहिँ नि अब यज्ञ याग आदि गर्दा श्राद्ध गर्दा त जनै लगाउनै पर्छ। जनै लगाउने जातले जनै लगाएन भने त्यो होइन, त्यो फल जुन प्राप्त हुनुपर्ने हो त्यो हुँदैन है, फल प्राप्त हुँदैन।
पवित्र भएन।
त्यसो भए हुनाले यज्ञ गर्ने अधिकारै हुँदैन जनै नलगाइकन। अघि अब शूद्रहरूले जनै लगाउँदैनन् है, जस्तो हाम्रो अब दलित जाति भनेका छन्, के जाति भनेका छन्, यिनीहरूले पनि डोरो चाहिँ बाँध्नुपर्ने हुन्छ क्या है। त्यसो भएदेखि उनीहरूको जीवन चाहिँ नि वर्ष दिनसम्म सुरक्षित हुन्छ। हाम्रा देव देवीहरूको
हामी त्यो मान्यता संस्कार भनौँ न, होइन?
ऋषिहरूको चाहिँ नि आशीर्वादले चाहिँ नि जिन्दगी सुखमय हुन्छ, शान्तिमय हुन्छ। त्यो यो त नित्य कर्म हो। सबै यो मानव रक्षाबन्धन बाँध्ने चाहिँ डोरो बाँध्ने चाहिँ कर्म यो चाहिँ मानव मात्रको लागि हो र यज्ञोपवीत धारण गर्ने चाहिँ जनै लगाउने काम चाहिँ नि त्यो द्विज जातिको लागि मात्रै हो, ब्राह्मण, क्षत्रिय, वैश्यको लागि मात्रै हो। अरूले लगाइरहनु पर्दैन, आवश्यक छैन। डोरो बाँध्दा नै पुग्छ,
डोरो बाँध्दा नै पुग्छ।
डोरो बाँधेपछि पुग्छ।
होइन, यहाँनिर एउटा प्रश्न आयो कि मलाई पनि, अब
हजुर हजुर, ठिक छ, ठिक छ, ठिक छ, ठिक
ब्राह्मण क्षेत्री वैश्यले लाउन हुने, अर्कोले लाउन नहुने, त्यस्तो के छ त्यो योग्य पवित्र?
हो। होइन, त्यो त अब उपनयन गर्ने अधिकार कस कसलाई हुन्छ भन्ने छ शास्त्रकारले।
अह
व्रतबन्ध गर्ने अधिकार कस कसको हुन्छ अघि जन्मना जायत्री शूद्र शूद्र संस्कारा द्विज उच्यते भन्ने छ अघि। जन्मदाखेरिमा चाहिँ सबै शूद्र जस्तै हुन्छन्, संस्कार गरिसकेपछि चाहिँ नि द्विजाति हुन्छन्, द्विज जाति हुन्छन् भने दुईपटक जन्मिनेलाई द्विज जाति भन्छन्।
अह
हामी ब्राह्मण, क्षत्रिय र वैश्य यी तिनवटा जाति जुन हुन्, यी जनै लगाउने जाति, यिनीहरू चाहिँ द्विज जाति हुन्। दुईपटक जन्मिने, एउटा जन्म चाहिँ आमाको गर्भबाट हुन्छ, अर्को जन्म चाहिँ जो यज्ञोपवीत लगाउने दिनदेखि चाहिँ नि चुडा कर्म भने कपाल काट्ने भयो अघि।
चुडा कर्म भनौँ न त्यसलाई, होइन? अह
चुडा कर्म पछिको अर्को चाहिँ उपनयन कर्म भन्ने हुन्छ अघि।
अह
त्यो उपनयन कर्ममा जनै लगाइन्छ र त्यो चाहिँ नि त्यो दोस्रो जन्म मानिन्छ। जनै लगाउनु नै दोस्रो जन्म हो। अब त्यो जनैबाट के प्राप्त हुन्छ, किन लगाउने, अब त्यसको त व्यापक तपाईँको
सर्टकटमा बताइदिनुहोस् न, यसको महत्त्व त्यसो भए के का लागि?
जनैको यज्ञोपवीतको, यज्ञोपवीत चाहिँ यज्ञीय सूत्र हो है। यज्ञ धर्म कर्म यही हरेकमा चाहिँ यज्ञोपवीत धारण गर्नुपर्छ र अघि पछि पनि धारण गर्नुपर्छ र एउटा दीर्घ जीवनको लागि, अकाल मृत्यु निवारणको लागि, एउटा उत्कृष्ट जीवनको लागि, एउटा चाहिँ नि सफल जीवनको लागि, सफलताको लागि र विद्या, आयु, बुद्धि यी सब प्राप्तिको लागि भन्ने दुनियाँ छ नि। यसको त सर्टकटमा कुरा त यिनै हुन् है। विशेष गरेर दीर्घ जीवन अघि, अकाल मृत्यु निवारण, यज्ञोपवीत धारण अघि, त्यो विधिपूर्वक
त्यो भनिन्छ नि हामी यज्ञ पवित लगाइसके
यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्यत सहजं पुरस्तात् आयुष्यमग्र्यं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेज। विशेष गरेर आयु प्राप्ति, दीर्घायु, दीर्घ जीवनको लागि र विद्या बुद्धि प्राप्तिको लागि र एउटा उज्जवल भविष्य, उज्जवल जीवनको लागि चाहिँ नि, उत्कृष्ट जीवनको लागि, सम्मानित प्रतिष्ठित आदरार्ह जीवनको लागि चाहिँ नि सम्मानार्ह धारण गर्नुपर्ने द्विज जातिले।
यज्ञ पवित धारण गर्नुपर्छ। अब यहाँनिर आउँदाखेरि अर्को आयो कि रक्षाबन्धनको कुरा आयो। रक्षाबन्धन अब नातेदारहरूबाट, अब भिनाजु अथवा कोही आफ्नो आफन्तबाट लगाउने चलन छ, होइन? हामी त्यसरी लगाउँछौँ।
हजुर हजुर
अब यहाँ त्यो यज्ञ पवित भन्दा पनि रक्षाबन्धन गर्दाखेरि जुन मन्त्र उच्चारण गरिन्छ, त्यो मन्त्र उच्चारणको अर्थ के हो?
ए मन्त्र त यज्ञो के अरे येन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वं विबध्नामि रक्षेमा चलमा चल।
येन
अघि मैले यो तिमीलाई चाहिँ नि बाँधेँ। जस्तो पहिला बलिराजा पातालमा जानु परेको छ है, उनलाई त्यस्तो श्राप परेर पातालमा जानु परेको छ र यो तिहारको 3 दिन चाहिँ नि पञ्चकमा 5 दिन भनौँ चाहिँ नि यो लोकमा आएर राज्य गर्छन् बलिराजाले। अघि त्यस्तै अलिकता उपेक्षा गरेर रक्षासूत्रको उपेक्षा गरेर उनले बाँधेनन्, नबाँद्दाखेरिमा पातालमा धसिनु पर्यो। अघि अब त्यो पछि चाहिँ नि अब यो रक्षाबन्धन रक्षासूत्र बाँधेपछि चाहिँ नि अनि फेरि 5 दिनको लागि चाहिँ नि यो लोकमा पनि राज्य गर्न पाउने चाहिँ आशीर्वाद सृष्टिकर्ताले दिएका छन् बलिराजालाई। त्यही भएर येन बद्धो बलिराजा अघि जसले चाहिँ नि बलिराजालाई बाँध्यो त्यसले चाहिँ नि गर्दाखेरिमा उनी चाहिँले यो उसको लोकको चाहिँ नि राज्य प्राप्त गरे र जिन्दगी सुखमय शान्तिमय बनाए भन्ने छ। अघि हामीले पनि त्यही मन्त्र भन्छौँ, येन बद्धो बलिराजा दानवेन्द्रो महाबल तेन त्वमयि बदनामी रक्षेमा चलमा चल। तिमी चाहिँ नि आफ्नो सत्यनिष्ठामा बस्नको लागि, सत्यनिष्ठाबाट विचलित नहुनको लागि सत्यनिष्ठामा बस्यौ भनेदेखि चाहिँ नि तिम्रो जिन्दगी उज्जवल हुन्छ, भविष्य उज्जवल हुन्छ, विद्या बुद्धि प्राप्त हुन्छ, सारा जीवन सुरक्षित हुन्छ भन्ने यस्ता कुराहरू हुन् है।
अब यहाँनिर फेरि कस्तो भने त्यो
त्यसो भएको हुनाले अब तिमी चाहिँ नि तिमीलाई चाहिँ आफ्नो सद्धर्ममा अडिग रहनको लागि यसले बाँध्छु म भन्ने अर्थ हो त्यसको।
अब यहाँनिर तपाईँले त्यो भनिरहँदाखेरि अर्थ एकदमै सकारात्मक छ होइन?
हजुर
जस्तो तपाईँ भन्नुभयो नि त्यो रक्षाबन्धन गर्दाखेरि वर्षभरि रक्षा हुन्छ, सत्यको मार्गमा हिँड्छ मान्छे।
हो, भगवत यो नित्य कर्म हो, एक एक वर्षमा गर्नुपर्ने नित्य कर्म हो।
अब त्यो बाँधेको डोरीलाई मङ्सिरमा तिहारमा लक्ष्मी पूजाको दिन फुकाउने गरिन्छ।
तिहारमा हो गाई
त्यो तिहारको लक्ष्मी पूजा र यो रक्षाबन्धन बीचको तारतम्य के हो त्यो?
होइन, त्यहाँ चाहिँ अलिकता अब शास्त्र चाहिँ त्यति स्पष्ट जस्तो देखिँदैन त्यहाँनिर चाहिँ नि गाईको पुच्छरमा बाँध्ने भन्ने चाहिँ अब यो चाहिँ लौकिक चलन पनि हो, क्षेत्र क्षेत्रको चाहिँ नि देश देशको चलन पनि परम्परा पनि हुन्छ है। गाईको पुच्छरमा बाँध्यो भने पछि मरेपछि चाहिँ वैतरणी तर्नलाई चाहिँ सजिलो पर्छ, गाईले तारिदिन्छन् भनेर त्यहाँ बाँध्ने गरेका छ।
वैतरणी तडिन्छ।
तर अब अलि शास्त्र चाहिँ अलि त्यति शास्त्र अलि स्पष्ट चाहिँ त्यति देखिँदैन।
यसको खास त्यस्तो छैन। यसको
तर अब त्यो दिन फुकाएर गाईको पुच्छरमा बाँधे पनि उसको जीवन चाहिँ वर्ष दिनसम्म सुरक्षित हुन्छ। शास्त्रीय धारणा चाहिँ यो शास्त्रीय मर्म चाहिँ नि शास्त्रको मर्म त्यो।
समय अत्यन्तै कम भयो, तपाईँ पनि अब रक्षाबन्धन गर्न जानुपर्ने होला।
हजुर
अब यहाँनिर अन्त्यमा बताइदिनुहोस् न, जुन अहिले कन्फ्युजन छ पूर्णिमा र पञ्चमीको विषयलाई लिएर, आम दर्शकहरूले हेरिराख्नु भएको छ टेलिभिजन अहिले बिहानमा होइन, पक्कै पनि हेरिराख्नु भएको छ।
हजुर हो
अहिले कोही रक्षाबन्धनको लागि अथवा कोही नाग पूजाको लागि तयारमा हुनुहुन्छ होला, के भन्न चाहनुहुन्छ?
हजुर। अब यो नाग पूजा पनि आजै गर्ने हो। सबैले नाग चाहिँ नि विधिपूर्वक पूजा गरेर घरमा टाँस्नुहोस्। अग्नि भयो, यो चट्याङबाट भयो, यो सर्पबाट भयो, यो केही हुँदैन। त्यसको लागि वर्ष दिनसम्म चाहिँ सुरक्षित हुन पाइन्छ। आफ्नो घर गृह पनि चाहिँ सुरक्षित हुन्छ र त्यहाँ बस्ने हामी पनि सुरक्षित हुन्छौँ। त्यसो भए नाग टाँस्ने काम पनि आजै गर्नुहोस्। र अब यज्ञोपवीत धारण गर्नेहरूले चाहिँ नि जो जो जाति हुनुहुन्छ उहाँहरूले पनि यज्ञोपवीत विधिपूर्वक मन्त्रण गरेर त्यो किनेर ल्याएर मात्रै लगाउने होइन, अघि त्यहाँ चाहिँ नि राखेर जनै मन्त्रिनी भन्छन् हाम्रो लोकमा, त्यो चलन पनि छँदैछ अहिलेसम्म, त्यो भइराखेको छ, त्यो हुन्छ पनि। अघि त्यो किनेर ल्याएको जनै भए पनि त्यहाँ मन्त्रिएर चाहिँ नि त्यसलाई शुद्ध गराउनु पर्यो, पवित्र बनाउनु पर्यो, हामीलाई रक्षा गर्न समर्थ त्यो सूत्र बनाउनु पर्यो।
किनेर ल्याउनुभन्दा मन्त्र उच्चारण गरेको
अघि त्यो धागो पनि त्यस्तै हो, किनेर ल्याएर उहाँ लगेर असनतिर लगेर किनेर ल्याएर मात्रै बाँधिने होइन। हाम्रा पुरोहित पण्डितहरू जो जो डोरो बाँध्न अघि सर्नुहुन्छ उहाँहरूले पनि त्यो मन्त्रिएर मन्त्रपूर्वक चाहिने त्यो धागोलाई चाहिँ पवित्र बनाएर सबैले चाहिँ यजमानहरूलाई चाहिँ नि बाँधिएर यजमानको चाहिँ जिन्दगी सुखमय शान्तिमय सुरक्षित बनाइदिने चाहिँ नि बनाइदिनुहोस्।
राम्रोसँग उच्चारण मन्त्र उच्चारण गरेको रक्षाबन्धन लिनुहोस्, पैसा मात्रै नहेर्नुहोस्, दक्षिणा मात्रै नहेर्नुहोस्, होइन?
हो, मन्त्रोच्चारण हो, त्यो चाहिँ एकदम हो, एकदम हो।
यसरी बुझौँ।
अहिले हाम्रो धर्म कर्म परम्परा संस्कृतिमा केही विकृति विसङ्गति चाहिँ नि हाम्रै वर्गबाट आइरहेको छ क्या, धेरै विकृति विसङ्गतिहरू त्यो छ। पुरोहित पण्डितहरू भन्नेहरू पनि त्यो पेसा गर्नेहरू पनि अलिकता सचेत हुनु पर्यो, सतर्क हुनु पर्यो, जाने हुनु पर्यो, पढे हुनु पर्यो, शास्त्र पढेर अनि त्यो विधि पुर्याएर मात्रै यजमानको घरमा गएर कर्म गरिदिने, दक्षिणा मात्रै ठग्ने चाहिँ काम नगर्नुहोस्।
भन्ने मेरो यही नै भनाइ हुन्छ है।
धेरै धेरै धन्यवाद छ। रक्षाबन्धन नागपञ्चमीको शुभकामना तपाईँलाई पनि।
हजुर, मेरो पनि यहाँलाई र यहाँको परिवारलाई हृदयत एउटा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल सरकार पंञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गाैतम्। हवस् त, आजको लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।